कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजार क्षेत्रको जग्गा हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर, 37 जनामाथि आरोपपत्र दायर। एकीकृत समाजवादीद्वारा 2501 सदस्य निर्वाचन परिचालन समिति गठन। परिचालन समितिमा केन्द्रीय कमिटी, केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारीलाई राखियो। बझाङको चिउरीमा जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा मृत्यु, घाइतेको उपचार जारी, 13 जनाको अवस्था चिन्ताजनक रहेको अस्पतालको भनाई। निर्वाचनको मिति नजिकिँदै गर्दा सक्षम उम्मेद्वार खोज्दै मतदाता, राजनीतिक विकृतिबाट सर्वसाधारण दिक्क, पाका नेताभन्दा युवा पुस्ताप्रति भर। आचार संहिता पालना गर्न दल र उम्मेद्वारलाई निर्वाचन आयोगको 7 बुँदे निर्देशन। लाभको पदमा रहेका व्यक्तिले प्रचार प्रसारका क्रममा सरकारी स्रोत साधन उपयोग नगर्न आग्रह। 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा रोचक भिडन्त, 7 जना पूर्व मन्त्री र बहालौला गृहमन्त्री चुनावी मैदानमा। आदिवासी जनजाति आयोगको समावेशीकरण एवं आरक्षण सम्बन्धी वर्तमान व्यवस्थामा त्रुटि रहेको भन्दै पुनरावलोकन गर्न नेपाल सरकारलाई सिफारिस। पहुँच उलाले मात्रै आरक्षण उपयोग गरिरहेको गुनासो। 7 वर्षपछि प्रहरीले पायो स्मार्ट लाइसेन्स रिड गर्ने उपकरण। एडिबीको अनुदानमा नेपाल सरकारले 84,18,696 बराबरको 200 थान स्मार्ट कार्ड रिडर र 200 थान श्याम कार्ड खरिद। बाह्रमा एमालेका 97 जनाले दिए सामूहिक राजीनामा। विज्ञप्ति जारी गरेर एमाले मध्य प्रदेशका सदस्य लगायतका 97 जनाले गरे पार्टी परित्यागको घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीलाई डेङ्गु संक्रमण पुष्टि। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालमा भर्ना। कोरोना बीमा 11.5 अर्बको भुक्तानी दावी। 1 अर्ब 81 करोड रुपियाँ भुक्तानीको तयारी भइरहेको बीमा समितिको भनाई। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा यस वर्षको भाइटिकाको साई सार्वजनिक कार्तिक 10 गते बिहान 11:37 उत्तम साइत। आज देशभरका 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै आज छुटेका बालबालिकालाई भोलि खुवाउने। निर्वाचनका लागि प्रत्यक्षतर्फ 16 जिल्लाको मतपत्र छपाई सकियो। छापिएका मध्ये प्रतिनिधि सभातर्फ 50,03,000 र प्रदेश सभातर्फ 50,24,000 मतपत्र। नेप्से आज पनि दोहोरो अङ्कले घट्यो। होटल तथा म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घट्दा 64 करोड 36 लाख रुपियाँको कारोबार। डलरको भाव अहिलेसम्मकै उच्च। आजका लागि अमेरिकी डलरको खरिद दर 131 रुपियाँ 84 पैसा र बिक्री दर 132 रुपियाँ 8 पैसा कायम। आज सुन तथा चाँदीको मूल्यमा सामान्य गिरावट। सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्यमा 5 रुपियाँ घट्यो। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तद्वारा केएमसी अस्पताल विरुद्ध आन्दोलन। अस्पतालले लाइसेन्स लिएर मान्छे मारेको आरोप, सरकारसँग न्यायको माग। नवराष्ट्रिय खेलकुदको पदक तालिकामा आर्मीको अग्रता कायम। आर्मीले स्वर्ण मात्रै 100 भन्दा बढी हात पार्यो। पुलिसलाई हराउँदै एपीएफले जित्यो महिला भलिबलको स्वर्ण। म्याग्दीको बेनीमा बुधबार भएको फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्दै एपीएफले स्वर्ण हात पार्यो। भारतीय राष्ट्रिय कङ्ग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्के निर्वाचित। खड्केले अन्तरिम अध्यक्ष सोनिया गान्धीलाई प्रतिस्थापन गर्ने। मतदानमा धाँधली भएको प्रतिद्वन्द्वी थरूरको आरोप। बढ्दो जलवायु परिवर्तनको प्रभाव विश्वभरका बालबालिकामा। करिब 1 अर्ब बालबालिका उच्च जोखिममा रहेको डच गैर सरकारी संस्था किड्स राइटको तथ्याङ्क। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 2 दिने औपचारिक भ्रमणका लागि भारतमा। विश्वव्यापी चासोका मुद्दाका साथै संयुक्त राष्ट्रसङ्घसँग भारतको संलग्नतालाई अझ प्रगाढ बनाउने विषयमा छलफल हुने। र रुसले युक्रेनमा ऊर्जा केन्द्रहरूलाई आक्रमणको निशाना बनाएपछि युक्रेनमा ऊर्जा सङ्कट चुलिँदै आक्रमणका कारण युक्रेनका 30% ऊर्जा केन्द्र ध्वस्त।